देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टसी देलेक, गुड मर्निङ फ्याफुल्ला, म लोपिन टसी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। र यो भिडियोमा चाहिँ मैले यो फल मात्रै बताउने छु, त्यो पनि एक दिनको। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहिबार साउन 14 गते, जुलाई 30 तारिक, छेपा चुडुक अर्थात् तिब्बती छैटौँ महिना छुदे धावाको 16 गते, तिथि कृष्ण प्रतिपदा। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम आगो खाम, वर्ग सुँगुर वर्ग। योग पहिला नै भनिदिइहालौँ राम्रो छैन, नक्षत्र राम्रो रहेछ। अरू के के परेको छ हामीले क्रमशः बुझ्दै जानेछौँ। पहिला योगलाई अलिकति चर्चा गरौँ। योग चाहिँ सा लुङ माटो वायु, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले धनक्षति योग भनेर भन्छौँ। धनक्षति योग चाहिँ परेको रहेछ। यो योगको बेलामा चाहिँ हाम्रो अन्न धनहरू चाहिँ एकदम नष्ट हुन सक्ने, चोर डाँकाले लुटपाट गर्नु सक्ने, हामी कतै यात्रा गर्दै गर्दाखेरि पनि आफ्नो सामानहरू एकदम हराउने जोखिममा पर्न सक्ने, कसैले चोरेर लानु सक्ने हो, त्यस्तो जोखिममा चाहिँ पर्ने रहेछ। कतै गएर दुर्घटनामा परेर चाहिँ अनि ठुलो अब हानि हुनसक्छ नि त, चोटपटकहरू लाग्न सक्छ, हो त्यस्तोहरू हुने योग चाहिँ परेको रहेछ। योग राम्रो छैन। खार भनेर परेको छ, नामको चाहिँ खार परेको रहेछ। यो खार परेको बेलामा चाहिँ घर बनाउन सुरु गर्नु हुँदैन भनेर अनि भनेको छ। र त्यस्तो गरेर रिपेयरिङहरू गर्नुपर्ने छ भने त्यो पनि गर्नु हुँदैन। गृह प्रवेशहरू गर्छ, हामीले कोठाहरू सार्नुपर्ने छ भने त्योहरू पनि गर्नु हुँदैन भनेको। हुन चाहिँ अब कालो महिना पऱ्यो, कालो महिनामा त कसैले पनि घर बनाउनु सुरु गर्दैन, कसैले पनि अब कोठाहरू सार्दैन होला। तर पनि धेरैजनाले चाहिँ के सोध्ने रहेछ भन्दाखेरि मलाई फोन पनि गरेर सोधिरहनु भएको थियो, कालो महिना भनेर थाहा छ, अब गाडी किन्नु पऱ्यो अरे कसैलाई, कसैलाई चाहिँ अब घरको जग्गा पासहरू गर्नु पऱ्यो अरे, कालो महिनै किन पऱ्यो त, यो एक महिना त हो नि, अस्ति सेतो महिनामा त्यसरी चाहिँ अब जग्गा पासहरू गर्नुभएको भए हुन्थ्यो, सेतो महिनामा नै विवाहहरू गर्नुभएको भए हुन्थ्यो। अब एक महिना त यसो त्यसरी नगर्नु भएर चाहिँ गाडीहरू नकिनेर, जग्गा पासहरू नगरेर, होइन त्यस्तो ठुलो कार्यहरू नगरेर चाहिँ एक महिना मात्रै, 30 दिन मात्र त हो नि, 30 दिनमा पनि केही दिन त गइसक्यो नि। तर पनि अब सोधिरहनु भएको थियो है। अब हामीले त के भन्ने, अब हजुरकै मर्जी हो त्यो त, किन्नुहुन्छ भने पनि, किन्नु हुँदैन भने पनि, विवाह गर्नुहुन्छ भने पनि, गर्नु हुँदैन भने पनि, कालो महिना चाहिँ रहेछ भनेर हामीले बताउने हो, त्यति मात्रै हो। अरू गर्नु नगर्नु तपाईँहरूको अनि परिस्थितिले के बताउँछ त्यही गर्नुभयो भने राम्रो हो नि त। अर्को चाहिँ यो दिनमा स्याक्नेन हो, नराम्रो दिन परेको रहेछ यो दिनमा है। योग त अब नराम्रो पऱ्यो पऱ्यो, नराम्रो दिन पनि परेको रहेछ। यो दिन एकदम नराम्रो छ भनेर हामीले बुझ्नु पर्यो अब, किन भन्दाखेरि नराम्रो दिन परेको रहेछ। नक्षत्र चाहिँ राम्रो रहेछ। अब नक्षत्र मात्रै राम्रो भएर पनि के गर्ने, हाम्रो दिनै नराम्रो परेको रहेछ, योग पनि नराम्रो छ। अब नक्षत्र राम्रो रहेछ त्यो पनि अलिक बताइदिइहालौँ। नक्षत्र चाहिँ ढोसिन भनेर परेको छ। यो नक्षत्र चाहिँ एकदम चाँडै परिवर्तन भएर गइहाल्ने। यो नक्षत्रको बेलामा चाहिँ हामीले अरू ठाउँमा गएर चाहिँ हामीले अनि व्यापारहरू गर्ने, केही कामहरू गर्ने अनि फर्केर आउने हो, त्यस्तो कामहरू गर्नुको लागि राम्रो रहेछ। र अस्थायी रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ है। नक्षत्र चाहिँ राम्रो छ, अब योग राम्रो छैन, दिन राम्रो छैन। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि नहुने, कपाल काट्नु पनि राम्रो छैन। छेपा चुटुक पऱ्यो नि त, तिब्बती महिनाको 16 गते पऱ्यो नि त, कृष्ण प्रतिपदा पऱ्यो नि त। यो कृष्ण प्रतिपदाको दिनमा कपाल काट्यो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि केन होङ, नराम्रो दोषहरू हामीमा लाग्छ अरे, हामीलाई नराम्रो दोषहरू आउने, नराम्रो दोषहरू लाग्ने हो, त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन रहेछ। हो, यस्तो कुराहरू चाहिँ हामीले जानकारी दिने हो तपाईँहरूलाई। नराम्रो दिनहरू चाहिँ अलिक जोगिनुपर्छ है, योग राम्रो छैन है, जोगिनुपर्छ है भन्ने कुराहरू हामी बताउने त हो नि, हामीले अरू के बताउने हो है। इन्डियामा के भइरहेछ, यता नेपालमा के भइरहेछ, त्यो कुराहरू त बताउने त हामीले त होइन रहेछ। हजुरहरूलाई यस्तो काम लाग्ने कुरा बताउने रहेछ नि हामीले। तर पनि हाम्रो च्यानलहरू चाहिँ मान्छेले त्यति हेर्दैन। हाम्रो धार्मिक च्यानलहरू मैले धेरै गुरुहरूको हेर्छु, अनि त्यति नहेर्दो रहेछ कि। हामीलाई हुनु चाहिँ अब एकदम काम लाग्ने कुराहरू हुन्छ। अरू अरू गुरुको पनि मैले यसो हेर्छु है, उहाँहरूको कति चलिरहेछ, त्यस्तो बनेको जस्तो नचल्ने रहेछ। अरूको यसो मान्छेलाई के भनिरहेको, नराम्रो भनिरहेको, त्यो त आमा कति धेरै हेर्ने है।
हुन चाहिँ त्यो पनि एउटा इन्टरटेन होला, आफ्नो ठाउँमा छ। तर हाम्रो यस्तो चाहिने कुराहरू पनि हेर्नुपर्छ, मेरै मात्रै हेर्नुपर्छ भन्ने कुरा होइन, अरू गुरुहरूको पनि हामीले हेर्नुभयो भने एउटा केही हामीले ज्ञान त सिक्छौँ नि त, केही ज्ञान सिक्छौँ हामीले, धार्मिक ज्ञान भए पनि सिक्छौँ। त्यसैले गर्दाखेरि हामीले यो कुराहरूप्रति पनि ध्यान दिनुपर्छ। हुनु चाहिँ अब जतिजनाले पनि मेरो युट्युब च्यानल हेर्नुहुन्छ, सबैले त हेरिरहनु भएको छ, सबैले यसरी अब बुझिरहनु भएको छ, त्यो बाहेक अरूले पनि बुझ्नु पर्यो भन्ने कुरा हो। अरूले पनि धार्मिक कुराहरू सिक्नु पर्यो, अरू गुरुहरूको पनि यसो हेर्नुहोस्, सिक्नुहोस्, राम्रो राम्रो बताइरहनु भएको छ नि त, लामा गुरुहरूले त्यसरी बताइरहनु भएको छ। यो कुरालाई पनि हामीले सिक्नै पर्छ, सिकेन भने हुँदैन है। र तपाईँहरूलाई अब तपाईँहरूको मैले क्वेसनको आन्सर धेरै दिइसक्यो, अझै पनि बाँकी छ दिनुपर्ने, अझै पनि क्वेसन आएर बसिरहेछ। आज म तपाईँहरूलाई एउटा क्वेसन गर्नु पर्यो। हजुरले क्वेसनको आन्सर चाहिँ लेखेर पठाउनु होला। मैले सधैँ म लोपेन टासी छेपेल भनेर भन्छु नि त, टासी छेपेल मेरो नाम भयो, अनि टासी छेपेल मेरो नाम भयो। अब लोपेन भनेको चाहिँ के हो त? हजुरहरूलाई यो क्वेसन छ मेरो है, हजुरले लेखेर पठाउनु होला। किन भन्दाखेरि अनि हजुरले भनि त रहनु भएको छ लोपेन लोपेन भनेर, यसरी अब मेसेजतिर पनि तपाईँहरूले लोपेन भनेर भनिरहनु भएको छ। अब धेरैलाई थाहा छ, फेरि थाहा नभएको होइन, धेरैलाई थाहा छ है, तर कतिलाई त थाहा छैन नि त, बुझ्नु पऱ्यो नि त लोपेन भनेको के रहेछ भनेर हो। त्यसैले गर्दाखेरि हजुरले यसो लेखेर पठाउनुहोस् ल, हजुरले के के भन्नुहुँदो रहेछ म पनि बुझौँ न। यो भिडियोमा चाहिँ मैले हजुरहरूको क्वेसनको आन्सर दिएन, किन भन्दाखेरि सधैँ हजुरहरूको क्वेसनको आन्सर दिइरहँदाखेरि पनि भिडियोमा मिल्दैन है। यो भिडियोमा चाहिँ यति नै भन्नु पऱ्यो। हजुरले लाइक कमेन्ट सेयर त हजुरले गरिरहनु भएको छ, त्यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद छ। हजुरले भिडियो जहाँबाट पनि देश विदेश स्वदेश जहाँबाट पनि भिडियो हेर्नु भएको छ, हजुरलाई गुरु रिम्पोछेले सधैँ नै आशीर्वाद दिइरहन्, हजुरको घरमा सुख शान्ति छाइरहोस्, निरोगी भइरहन्। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त धन्यवाद,